झापाको कमल गाउँपालिका 3 मा महिलाहरू लक्षित निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ, जसमा प्रजनन स्वास्थ्यदेखि क्यान्सर परीक्षणसम्मका सेवा प्रदान गरिएको थियो। ग्रामीण क्षेत्रमा स्वास्थ्य पहुँच विस्तार गर्ने उद्देश्यले सञ्चालन गरिएको शिविरमा 86 जना महिलाले सेवा लिँदै आवश्यक परामर्श र परीक्षण गराएका छन्। झापाको कमल गाउँपालिका 3 मा निशुल्क महिला स्वास्थ्य शिविर सम्पन्न भएको छ। कमल गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा तथा आधारभूत स्वास्थ्य सेवा केन्द्र कमल 3 को प्राविधिक समन्वयमा शिविर सम्पन्न भएको हो। ग्रामीण क्षेत्रका महिलाहरूलाई लक्षित गर्दै प्रजनन रुग्णता स्वास्थ्य सेवा अन्तर्गत प्रजनन स्वास्थ्य, पाठेघर सम्बन्धी समस्या, पाठेघरको मुखको क्यान्सर परीक्षण, VIA परीक्षण, स्तन परीक्षण, परिवार नियोजन सेवा लगायत महिला रोग सम्बन्धी विभिन्न सेवाहरू उपलब्ध गराइएको थियो। पछिल्लो समय महिलाहरूमा विशेष गरी पाठेघरको मुखको क्यान्सरको समस्या देखिन थालेपछि यसको न्यूनीकरणका लागि निशुल्क शिविर सञ्चालन सुरु गरिएको स्वास्थ्य शाखाले जनाएको छ। शिविरमा उपस्थित सेवाग्राहीहरूलाई डाक्टर रेशमा दाहाल, CANM Sabita Gurung, प्रतीक्षा शाह, वृन्दा राई, सीता फुयाल र झुमा ढुङ्गाना लगायत स्वास्थ्यकर्मीहरूको टोलीले स्वास्थ्य परीक्षणका साथै आवश्यक परामर्श सेवा प्रदान गर्नुभएको थियो। निशुल्क स्वास्थ्य शिविरमा 86 जना महिलाहरूलाई परीक्षण गरिएको थियो। यस्ता शिविरबाट विशेष गरी लुकेर बसेका स्वास्थ्य समस्याहरूको पहिचान गर्न तथा समयमै उपचार प्रक्रिया अघि बढाउन महत्वपूर्ण योगदान पुग्ने स्वास्थ्य शाखा प्रमुख दीपक प्रसाद दाहालले जानकारी दिनुभयो। ग्रामीण भेगमा स्वास्थ्य सेवाहरूको पहुँच अझै चुनौतीपूर्ण रहिरहेको अवस्थामा यस्ता लक्षित कार्यक्रमहरूले समुदाय स्तरमै स्वास्थ्य सेवा सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कमल गाउँपालिकाले पछिल्लो समय समुदाय केन्द्रित स्वास्थ्य कार्यक्रमहरूलाई प्राथमिकतामा राख्दै सेवा विस्तार गरिरहेको छ। आगामी चैत्र 26 गते बिहिबार आधारभूत स्वास्थ्य सेवा केन्द्र कमल 1 बाँसबारीमा पनि निशुल्क महिला स्वास्थ्य शिविर सञ्चालन गरिने स्वास्थ्य शाखाले जनाएको छ।